र साथीहरू यसै देख्न सक्नुहुन्छ स्थानीय सरकार धरान उपमहानगरपालिका सीमा प्रारम्भ यो बोर्ड चाहिँ आज इटहरी महानगरपालिकाले यसरी उपमहानगरपालिकाले यसरी निकालेर नगर प्रहरीले निकालिसकेको छ। र उहाँहरूको दाबी चाहिँ यो पुल चाहिँ सिमाना हो, यहाँदेखि उता इटहरी हो र यो पुलले चाहिँ सीमा छुटाउँछ भन्ने उहाँको कुरा। तर म्यापले चाहिँ फेरि यो धरानी देखाउँछ। यो गुगल म्याप र यो निकै विवादित यो एउटा कुरा छ। यसलाई पक्कै पनि वार्ताले नै सुल्झिनेछ। यो यसरी बोर्ड एउटाले निकाल्ने एउटाले हाल्ने गर्दा निकै विवादित बन्दैछ यो।
यहाँ गरेर जाऊँ म, हाम्रो यति मात्रै कुरा, हाम्रो माग यति मात्रै, हाम्रो अनुरोध पनि यति मात्रै उहाँलाई।
भनेपछि अहिले जुन आज बिहान भएको चाहिँ अब उहाँहरूले तपाईँहरूलाई कुनै जानकारी नदिई
जानकारी हामीलाई छैन, किनकि यो क्षेत्र तपाईँको इटहरी उपमहानगरपालिका परे पनि हाम्रो 20 नम्बर वार्डभित्र पर्छ यो।
यो जुन अहिले
हजुर, 20 नम्बर वार्डभित्र पर्ने, त्यस कारणले गर्दाखेरि न मेयर साहबलाई जानकारी छ न हामीलाई स्वयं हाम्रो वार्ड नम्बर 20लाई कार्यालय जानकारी केही पनि छैन।
अच्छा,
हामी विभिन्न फेसबुक माध्यमबाट थाहा पाउनुपर्छ त्यो कुराहरू, किनकि उहाँ पनि एउटा धरान नगरपालिका एउटा जनप्रतिनिधि के गर्छु भनेर आएको, हामी नि हाम्रो क्षेत्रमा के गर्छु भनेर आएको।
हजुर हजुर हजुर, हो,
हामी त एउटा सरकारको निकाय पक्ष हो नि त, हामीसँग सहकार्य गर्दा उहाँलाई सानो हुने होइन, ठुलो पनि होइन, तर हामी त एउटा व्यक्ति जिम्मेवार व्यक्ति भएपछि सहकार्य गर्दा पनि राम्रो भन्ने हाम्रो धारणा त्यति।
जस्तो वार्ताको लागि तपाईँहरू सिधा गएर धरान उपमहानगरपालिकामा जानु तपाईँहरूले यस्तो के गर्नुहुन्छ कि
हामीले योभन्दा अगाडि उहाँलाई पत्राचार गर्नु, स्वयं उहाँको चेम्बरमा लगेर पत्राचारै गरिसक्यो, हामीलाई उहाँलाई निमन्त्रणा पनि गरिसक्यौँ, उहाँलाई अनुरोध पनि गरिसक्यौँ, सबै किसिमबाट हामीले गरिसक्यौँ, तर उहाँबाट कुनै पनि रेस्पोन्सै आएन अहिलेसम्म।
ए हो? कतिचोटि गर्नुभयो?
यो तपाईँलाई नभएको नि तपाईँको धेरैचोटि गरिसक्यौँ, 5-6 चोटिभन्दा बेसी गरिसक्यौँ हामीले पत्राचारै।
ए 5-6 चोटि गर्।
धरान इटहरी उपमहानगरपालिकाको पत्र क्या तपाईँको लेटर हेडमै पत्राचार गरिसकेको छौँ हामीले, गरिसक्यौँ।
पत्रचार गरिसक्नु भएको छ, लेटर पेडमै पत्रचार।
त्यो हामीसँग विभिन्न तपाईँको फेसबुक माध्यममा र हामीलाई तपाईँको त्यो प्रुफै छ हामीसँग क्या, चलाइ नै गरेर
भनेपछि उहाँले अलिकति चाहिँ त्यसको केही रेस्पोन्स नदिई नै तपाईँ आज पनि यहाँ किला गाड्यो होइन।
आज फेरि पूर्ण आउनुभयो क्या। अब यो चाहिँ
अनि आज यो ठाउँमा अब गाड्नु हुँदैन तपाईँले फेरि त्यो निकालेको
अब के छ यो ठाउँमा तपाईँहरूको यो ठाउँ अब
होइन, हामी भोलिमा गाड्न सक्छौँ सक्दैनौँ, त्यो चाहिँ हाम्रो चाहिँ के छ भने हामी सल्लाह गर्छौँ,
इटहरी सिमाना भने।
हजुर हजुर,
किनकि हामी मेयर साहबसँग सल्लाह गर्छौँ, गाड्छौँ। तर योभन्दा अगाडि पनि उहाँलाई के समय त दिनु पऱ्यो नि त, के बा आउँछ कि एउटा न्युज थ्रुबाट हामी उहाँलाई सम्पर्क गर्नुपर्छ।
हो हो हो,
ल यसरी अब यहाँ इटहरीबाट आउनु भएको नगर प्रहरी गाडी, कर्मचारीको गाडीहरू यसरी टिम फर्किँदै हुनुहुन्छ। र उहाँहरूको दाबी यो सिमाना चाहिँ यो पुल हो।
स्वस्थ लोकप्रियताका लागि धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूले जुन गतिविधि गरिरहनु भएको छ, दुई पालिकाभित्र एक आपसमा मिलेर बसेका एउटा सद्भाव कायम गरेर बसेका जनताहरूको बिचमा लडाइँ लडाउने, उहाँहरूलाई उत्तेजित गर्ने र यो एक खालको चाहिँ समाजमा सद्भावना फैलाउने खालको गतिविधि उहाँहरूले गरिरहनु भएको छ, ताकि हाम्रो इटहरी उपमहानगरपालिका र धरान उपमहानगरपालिकाको बिचमा रहेको यो सेउती पुल जुन यहाँहरूले देखिरहनु भएको छ, यो सेउती पुल हामी वर्षौँदेखि चाहिँ हाम्रा बाजे हजुरबाभन्दा अगाडिदेखि हामीले जुन सेउती पुललाई सीमा मानेर हामीले यसलाई कायम गरेर दुईवटा उपमहानगरपालिकाहरू बसिरहेका छन्। खास गरी जिल्ला प्रहरी कार्यालयले आफ्नो क्षेत्रलाई यही सेउती पुललाई मानेको छ। त्यस्तै गरेर जिल्ला वन कार्यालयले कार्ययोजना बनाएर इटहरी अन्तर्गतको शान्तिनगरी सामुदायिक वन र तर्राको हाँसपोसा सामुदायिक वनहरूले चाहिँ यही पुललाई सीमा राखेर चाहिँ यो जिल्ला वन कार्यालयबाट कार्ययोजनाहरू स्वीकृत गराएर चाहिँ उपभोग गरिरहेको अवस्था विद्यमान रहेको छ। र यदि धरान उपमहानगरपालिकाको नगर प्रमुखजीले यदि यो सीमा यो होइन भन्ने लाग्छ भने जिल्ला समन्वय समिति छ, स्थानीय विकास सङ्घीय मामिला मन्त्रालयहरू छ, त्यो दुईटा पालिकाको बिचमा रहेको विवादलाई एउटा पहल गरेर इटहरी उपमहानगरपालिकाको मेयरज्यूले वार्तामा आउनुहोस्, छलफल गरौँ, के रहेछ, हामी सँगै जाउँ, मन्त्रालयमा गएर यसको कुरा गरौँ, होइन, आपसी विवादलाई नखलबल्याउँ, दुई पालिका बिचमा रहेको जनताहरूको बिचमा द्वन्द्वको स्थिति सिर्जना नगरौँ भनेर इटहरी उपमहानगरपालिकाको मेयरज्यूले जुन बारम्बार ढङ्गबाट उहाँलाई चाहिँ हामीले आग्रह अनुरोध लिखित रूपमा हामीले पत्र बुझाएका छौँ। तर धरान उपमहानगरपालिकाको मेयरज्यूले यसलाई व्यवस्था गरेर आफै एउटा नगर प्रमुख जस्तो एउटा चाहिँ आदरणीय व्यक्तित्व भएका चाहिँ मेयरज्यूले तर्रा क्षेत्र, कहिले तर्रा चौकीको क्षेत्रमा गएर, कहिले पानीपत क्षेत्रमा गएर, कहिले सेउतीमा आफै आएर बोर्ड उखालेर यस्ता गतिविधि हरकत उहाँहरूले गरिरहनु भएको छ। उहाँले जुन गतिविधि गर्नु चाहिँ स्वस्थ लोकप्रियताका लागि उहाँहरूले गरिरहनु भएको छ। यसको लागि हामी इटहरीवासी, इटहरी उपमहानगरपालिका घोर भर्त्सना गर्छौँ र उहाँहरूलाई चाहिँ यो वार्तामा आउनुहोस्, छलफल गरौँ, तपाईँको सिमाना कहाँसम्म छ, हामीलाई जिल्ला प्रहरी कार्यालय मानेको यो जुन सिमाना सेउती पुल छ, जिल्ला वन कार्यालयले चाहिँ उपभोग गर्न दिएको सामुदायिक वनहरूले अहिले पनि वनको गस्ती गरिरहेको छन्। यो सन्दर्भमा बरु बसेर छलफल गरौँ भन्नका लागि चाहिँ इटहरी उपमहानगरपालिका उहाँलाई हार्दिक आग्रह अनुरोध गर्दछौँ, ताकि लडाइँ लडेर यहाँ बिचमा रहेका दुई पालिकाको बिचमा रहेका स्थानीय जनतालाई भिडाउने, लडाउने र उहाँको आन्तरिक चाहिँ नगरपालिकाभित्र रहेका द्वन्द्वहरूलाई एउटा चाहिँ आफ्नो क्षेत्रको भनौँ न एक खालको आफ्नो क्षेत्रको चाहिँ मजबुत उहाँ एकता कायम गर्नका लागि चाहिँ उहाँले यो बहाना बनाएर आफूभित्र रहेका द्वन्द्वहरूलाई एकत्रित गर्ने र यता ध्यान केन्द्रित गर्नका लागि जुन ढङ्गले उहाँले गतिविधि गरिरहनु भएको छ, हाम्रो ध्यान आकर्षण भएको छ। हामी उहाँलाई यो गतिविधि नदोहोऱ्याउन, नगर्न, आउनुहोस् एउटा टेबलमा बसौँ, एउटा वार्तामा बसौँ, छलफल गरौँ। र यसका साथसाथै जिल्ला समन्वय समिति छ, जिल्ला समन्वय समिति यसको पहल गर्नुपर्ने हो। अहिले उपमहानगरपालिका एकदमै बजेट बनाउने चटारोमा रहेका छन्। यस्तो बिचमा धरान नगरपालिकाका उपमहानगरपालिकाको मेयरज्यूले आएर बोर्ड यसरी चाहिँ राख्ने गतिविधिले दुई पालिकाले बनाउनु पर्ने योजना बजेटहरूलाई चाहिँ प्रभावित गरेको छ। यसमा चाहिँ हाम्रा स्थानीय जनताहरूले पनि यसमा चाहिँ चासो देखाउनु भएको छ। त्यसले गर्दा एउटा वार्तामा बसेर सल्लाह सुझाव गरेर म धरान नगर उपमहानगरपालिकाको नगर प्रमुख आग्रह गर्छु। त्यसै गरेर जिल्ला समन्वय समिति छ, जिल्ला समन्वय समितिका प्रमुखहरूलाई, जिल्ला समन्वय समितिलाई पनि हामी आग्रह गर्छौँ। त्यस्तै गरेर जिल्ला प्रशासन कार्यालय सिडिओ साहब हुनुहुन्छ, सिडिओ साहबहरूले पनि यसको चाहिँ नेतृत्व लिनु पर्यो। जिल्ला वन कार्यालय छ, त्यस्तै गरेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका व्यक्तित्वहरू हुन्छ, प्रदेश सरकार छ। काहीँ न काहीँ कसैले न कसैले दुई पालिकाको बिचमा भिडन्त हुन नदिन यसलाई चाहिँ हामीले आपसी एउटा टेबलमा बसेर चाहिँ छलफल गर्नु आवश्यक छ।
हस्, धन्यवाद। दर्शकवृन्द, त्यसै गरी हामीसँग यहाँ इटहरी उपमहानगरपालिकाका जनप्रतिनिधि हामी देख्न सक्छौँ, यहाँ तनुज गुरुङ हुनुहुन्छ। जुन उहाँले आफ्नै वडाको क्षेत्र भनेर दाबी गरिरहँदाखेरि अहिले हामी यहाँ यस क्षेत्रमा आइपुगेका छौँ र यहाँ हामी जहाँ आज विवादित स्थान हो त्यही विवादित स्थानमा उहाँसँग यो संवाद गरिरहेका छौँ। तनुजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै तपाईँ यहाँ आउनुभएको छ होइन, यो सेउती खोलाको सीमा क्षेत्र यहाँ इटहरी उपमहानगरपालिका र धरान उपमहानगरपालिकाको सीमा पनि भन्दै हुनुहुन्छ, आज के भयो बताइदिनुहोस् न।
धन्यवाद। यो हाम्रो परम्परा, हाम्रो बाजेहरूको पालादेखि पुर्खौली पालादेखि सीमा क्षेत्र एउटा कुनै पनि पैनी या त खोलाले छुटाउने चलन थियो। त्यही अनुसारले हामीले सेउती खोलाले यता तररा क्षेत्र, यता धरान क्षेत्र भनेर छुट्याइएको हो। तर अहिले आएर बिचमा आएर केही कुराहरूले केही प्राविधिक गतिविधि गडबडी कारणले गर्दाखेरि हो गुगल म्यापमा धरान उपमहानगरपालिका क्षेत्र फेरि तर पानीपिया देखाइएको छ, त्यो कुरा सत्य हो। तर त्योभन्दा पनि आधार के के छ, अरू आधार योभन्दा अगाडिको आधार त्यो पनि खोज्नु पर्यो। किनकि उहाँ मेयर साहब भर्खर सम्पर्कज्यू यसपालि निर्वाचित हुनुभएको, त्योभन्दा अगाडिको मेयर साहबहरूले या त तपाईँको संसदीय दलहरूले के के आधारलाई त्यो मान्यता गरेर यो कुराहरूलाई कायम गरेको थियो, त्यो कुराहरू पनि प्रस्ताव दिनु लागि आग्रह गर्छु म उहाँलाई। र आज यो सीमा क्षेत्र विवाद हामीमा एक किसिमको मेयरको द्वन्द्व होइन, यो हामी बिचको जनता, हामी सुनसरी क्षेत्रको इटहरी उपमहानगरपालिका र धरान नगरपालिकाको क्षेत्रको एउटा जनताको विवाद सिर्जना भइरहेछ। यो सिर्जना भनेको न धरान उपमहानगरपालिका राम्रो न इटहरी उपमहानगरपालिका। त्यस कारणले गर्दाखेरि यो हामी वार्ताबाट सुझाव भनेर योभन्दा अगाडि पनि मैले फेसबुकमा उहाँलाई लेखिसकेको थिएँ, उहाँले इङ्गित गरेर। त्यस कारणले आउनुहोस् वार्तामा सोध्दा हाम्रो धरान इटहरी उपमहानगरपालिका मेयर साहबले पत्रचार स्वयंलाई गरिसक्नु भएको छ, विभिन्न पत्रिका पत्रिका मार्फत या हाम्रो कर्मचारी खटाएर धरान उपमहानगरपालिकामा पत्रचार पनि गरिसक्नु भएको छ। तर उहाँ यो विषयमा किन हो, उहाँलाई आफूमा एउटा के किसिमको उग्र रूप हो या घमण्ड हो या के हो उहाँलाई स्वयं थाहा होला। उहाँ कहिले पनि वार्तामा आउनै चाहनुहुन्न। वार्ता सम्वादबाट यो कुरा सुल्झाउन सकिन्छ हामी भन्ने हामी चाहिँ त्यो विश्वासमा छौँ, तर उहाँ त्यो विश्वासमा हुनुहुन्न। आज आएर फेरि पुनः उहाँले एउटा बोर्ड गाड्नुभयो। कुनै पनि तपाईँको सीमा क्षेत्र, एउटा घरको सीमा क्षेत्र गर्नलाई 4 किला चाहिन्छ भने इटहरी र यो इटहरी र हाम्रो धरान उपमहानगरपालिकाको सीमा गर्दाखेरि एउटा एकपल्ट हाम्रो क्षेत्र यो छ होइन, हाम्रो गुगल म्यापमा यो क्षेत्र देखाएको छ, त्यस कारणले मैले बोर्ड यहाँ हटाएको छु, तपाईँहरूको आधार के के छ देखाउनुहोस् भनेर उहाँले यति प्रश्न गर्नु सक्नु नसक्ने हो त उहाँ, किन एउटा जिम्मेवारी पदमा बसेको मान्छे हो, एउटा गुन्डागर्दी शैलीमा राखेर बोर्ड हुँदैन त्यसरी। त्यस कारण यो विवादहरूलाई टुङ्गाउन लागि एउटा राम्रो बाटो भनेको वार्ताको संवाद हो। त्यस कारणले उहाँलाई हार्दिक अनुरोध गर्छु, किनकि इटहरी उपमहानगरपालिका क्षेत्रमा यो परे पनि यो क्षेत्र भनेको 20 नम्बर वडामा पर्छ, जुन चाहिँ हाम्रो तर 20 नम्बर वडा, त्यस कारण त्यसको म जनप्रतिनिधि भएको कारणले गर्दाखेरि यो जिम्मेवारी व्यक्ति म पनि हो। त्यस कारणले गर्दाखेरि उहाँलाई हामी हार्दिक अनुरोध गर्दछौँ, वार्तामा आउनुहोस् होइन, त्यसलाई सुल्झाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि यो के भने तपाईँको हिजोको अब यो गुगल म्यापको कुरा गर्नुहुन्छ भने म उहाँलाई यो प्रश्न गर्न चाहन्छु यही मिडिया मार्फत, तपाईँको धरान उपमहानगरपालिकाको प्रत्येक वार्डको गुगल म्याप हेर्नुहोस्, कुनै पनि वार्ड तपाईँहरूको मिलेको छैन सीमा क्षेत्र, न हाम्रो पनि मिलेको छैन। किनकि हिजोको पालामा तपाईँ आकाशको त्यो हेलिकप्टरमा धुवा उडाएर गर्ने गुगल म्यापहरू त्यो समस्या थियो। त्यस कारणले गर्दा ओ यो गुगल म्याप देखाएको कुराहरू कति विवादित छ, हो यो पनि अहिले विवादितमा छ, यसलाई मान्छु, स्वीकार्छु, गुगल म्यापमा देखाउँछ त्यो स्वीकार्छु, 100% हो देखाउँछ, तर यो विवादित कुरालाई विवादित नबनाऊँ, गर्दा वार्ता संवादबाट यसलाई सुल्झाउनुपर्छ भन्ने मैले यही नै आग्रह गरेँ धरानको हाम्रो मेयर हर्क साम्पाङज्यूलाई। त्यति भन्दै अब भोलिको दिनमा योभन्दा उपरान्त अग्रसर नहोस्, झै झगडा नहोस्, वार्ता संवादबाट हामी त्यसलाई हामी उहाँलाई जहिले पनि स्वागत गर्छौँ। हाम्रो इटहरी नगरपालिका उहाँलाई स्वागत गर्छौँ। या त धरनाबालिकामा बस्छौँ भने धरनाबालिकामा बस्न हामी रेडी छौँ। त्यस कारणले गर्दा अहिले भर्खर तपाईँलाई मैले हिजो हाम्रो अस्ति भर्खरै हाम्रो वन क्षेत्र सामुदायिक वन क्षेत्रको अध्यक्षज्यूलाई सोधेँ, वनको कर्मचारीलाई सोधेँ, प्रहरी कार्यालयलाई सोद्धाखेरि के थियो भन्दा तपाईँको भर्खर ऊ यहाँनिर हेर्दा तपाईँले क्यामेरा देखाउँछ भने ऊ यहाँनिर एउटा पानी ट्याङ्की छ। त्यो ट्याङ्की तपाईँको त्यो ट्याङ्कीमा एउटा वार्ता बसेको, एउटा कागजमा वार्ता बसेको धरान उपमहानगर र इटहरी उपमहानगरपालिका कर्मचारीहरू वार्ता बसेको छ। त्यहाँनिर के थियो भने हिजो यो पानी धरानलाई हामी युज गर्नु दिइरहेको छौँ। त्यो के के शर्तमा दिएको छ भने भोलि तपाईँको सप्तकोशीबाट पानी नआउँछ भने चाहिँ धरान उपमहानगरपालिकाले पानी खानु पाउने, तर भोलिको उपरान्त आएर त्यो पानी बन्द हुने भन्ने त्यो कुरा एउटा वार्ता, त्यो पनि वार्ता बसेको एउटा कागजी रूपमा छ। त्यो तिलक राईज्यूलाई राम्रोसँग थाहा छ, तिलक राईज्यू मेरो हुँदाको कुरा हो। त्यस कारण तिलक राई हिजो के थियो त व्यक्तिलाई आज तिलक राई इन्क्लुड गर्थ्यो, तर हिजो धरान उपमहानगरपालिकाको मेयर साहब हुन्थ्यो। त्यस कारणले गर्दा यो एउटा सरकारी निकायबाट बसेको वार्ताको जुन कागजहरू छ यो पनि पल्टाएर हेरियोस्। आजको मुद्दा कुरा मात्रै गरेर हुँदैन, हिजोको कुरादेखि लिएर र आजको कुरा जोड्नु लागि म हार्दिक अनुरोध गर्दछु। यति भन्दा मेरो विषय हस्त
यहाँको शुभ नाम भनिदिनुहोस् त।
दर्शकवृन्द, त्यसै गरी हामी इटहरी
मेरो तनुज गुरुङ,
यहाँ चाहिँ जनप्रतिनिधि
उपमहानगरपालिका वार्ड नम्बर 9 का
हजुर, 20 नम्बर वार्डको वार्ड सदस्य।
वडा सदस्य हुनुहुन्छ है। जस्तै मैले अलिकति तपाईँले सोध्न चाहेँ है, जुन यो आज यहाँ गाडिएको यो किला छ नि, यो किला चाहिँ पहिले तपाईँले गाड्नु भएको थियो यहाँ चाहिँ?
यो हामीले भन्दा पनि हाम्रो नगरपालिकाले गाडेको प्रहरीको सीमा क्षेत्र छ। यो बोर्ड तपाईँलाई म पिक्चर देखाउँछु। यो बोर्ड यस्तो थियो, यो बोर्ड हेर्नुहोस्, यो बोर्ड थियो,
हजुर हजुर। जस एकछिन है ल, म यहाँ ओके। यो बोर्ड देखियो देखियो। यो बोर्ड तपाईँहरूले यहाँ गाड्नु भएको थियो होइन?
यो बोर्ड हो।
एकछिन ल, एकछिन ल।
यसमा के लेखेको छ भने इलाका प्रहरी कार्यालय इटहरी सुनसरी।
ओके, यो बोर्ड चाहिँ तपाईँले यहाँ गाड्नु भएको थियो होइन?
यो इलाका प्रहरी कार्यालय जुन चाहिँ सीमा क्षेत्र हामी इटहरी इलाका प्रहरी कार्यालय यहाँ छ भने हेर्ने र धरानको प्रहरी कार्यालय त्यहाँबाट पारी छ भने हेर्ने भन्ने एउटा जुन पहिला जुन सम्झौता थियो त्यो अनुसारले गाडेको थियो।
ए जस्तै अब उहाँले चाहिँ यो म्यापको आधारमा हामीले किला गाडेको भन्ने खालको कुरा आइरहेछ। यसको विषयमा चाहिँ भोलिको दिनमा प्रमाणित भयो, त्यही म्याप नै प्रमाणित भयो भने तपाईँहरूले चाहिँ के त्यसको लागि चाहिँ के गर्नुहुन्छ?
के छ यो तपाईँ हामीले सुल्झाउन सक्ने कुरै नै होइन, एउटा मेयरले सुल्झाउने कुरा होइन, जिल्ला समितिले यो क्याबिनेटबाट गर्नुपर्ने कुराहरू।
हजुर। हो।
त्यस कारणले त्यो क्याबिनेटको लागि जाऊँ हामी बोर्ड केन्द्रमा जाऊँ, बरु धरान उपनगरको मेयर साहब जाऊँ हाम्रो।
र इटहरीबाट आउनु भएको कर्मचारीहरू र जनप्रतिनिधिहरूको कुरा चाहिँ यो सिमाना चाहिँ यो पुल हो, तर यहाँ धरानले चाहिँ दाबी गरेको पानी पियासम्म हो, उतासम्म जुन बोर्ड निकालिसकेको अवस्था छ। ल।